झोले हुनलाई झोला बोक्नै पर्दैन। दिनमा आँखा नदेख्ने जनावर जस्तो र दिनमा आँखा नदेख्ने रतन्दो लागेको मान्छे जस्तो सही र गलत के हो छुट्याउन नसक्ने जनावर जस्तो हुनुपर्दछ। जनावरलाई पनि दाम्ला र साङ्लाले बाँधेर हिँडाल्नु पर्दछ। यिनलाई त दाम्लाले र साङ्लाले बाँधेर हिँडाल्नै पर्दैन, किनभने यिनीहरू जनावर नै हुन्। जनावरलाई पनि तालिम दियो भने सही र गलत के हो छुट्याउँछ, तर यिनीहरूको दिमागमा ज्ञान र चेतना भए पनि जनावरभन्दा अझै खत्तम मान्छेको रूप धारण गरेका झोले बन्न पुग्दछ। त्यसपछि छोरे सुरु हुन्छ झोले जिन्दाबाद। झोले जिन्दाबादबाट फेरि सुरु हुन्छ तस्कर जिन्दाबाद, कालोबजारी जिन्दाबाद, भ्रष्टाचार जिन्दाबाद, तस्करी जिन्दाबाद, डकैती जिन्दाबाद, सम्पूर्ण कुराहरू सुरु हुन्छ। जब झोले जिन्दाबाद भनेर सुरु हुन्छ, जब डकैती जिन्दाबाद र भ्रष्टाचार जिन्दाबाद भनेर सुरु हुन्छ, त्यसपछि सुरु हुन्छ जनतासँग तल पैठेजोरी खेल्ने, आम नागरिकसँग पैठेजोरी खेल्ने। कसको लागि पैठेजोरी खेलिरहेका छन् त्यो पनि थाहा छैन, किनकि यिनीहरू सही र गलत छुट्याउन नसक्ने जनावर हुन्। अझ जनावर पनि नभनौँ, जनावरले त्यत्तिकै अरूलाई हानि नोक्सानी गर्दैन। यिनीहरूलाई के नामाकरण गरौँ, त्यो नामाकरण पनि यहाँ कमी भइरहेको छ। यसरी तल्लो तहमा आम नागरिकसँग भिड्ने यिनी झोलेहरू, यिनका नाइके भन्नेहरू जो चाहिँ प्रचण्ड जिन्दाबाद, केपी जिन्दाबाद र सेरे जिन्दाबाद भनेर हिँड्छन्, यिनका नाइकेहरू विश्व अन्तर्राष्ट्रिय जगत मञ्चमा गएपछि संसार सामु आफ्नो शिर निहुराउँछन् र एउटा मरेको स्याल बराबरको जिन्दगी त्यहाँनिर देखाउँछन्। भन्छन् मेरो देशमा यति गरिबी छ, मेरो देश यस्तो छ, मेरो देश उस्तो छ। कुनै पनि एङ्गल र पोइन्टबाट चाहिँ आफूले गरेको चाहिँ राम्रो बयानको चाहिँ एउटा पोइन्ट विश्व मञ्चमा यिनीहरूले चाहिँ भन्न सक्ने अवस्था छ। विश्व मञ्चमा मरेका स्याल उनीहरू आफ्नो आएर जनता सामु चाहिँ डुक्रिन्छन्। लाटा देशका गाँडे तन्नेरीहरू। यी लाटा देशका गाँडा तन्नेरी बनेर हिँड्नेहरू र तल्लो तहमा झोले जिन्दाबाद भनेर हिँड्नेहरू, यिनीहरूको एउटै उद्देश्य छ, देशलाई कङ्गालभन्दा कङ्गाल बनाउने, जनतालाई जति सकिन्छ दुःख दिने। तल्लो तहमा नामाकरण गर्न पनि गाह्रो हुने यी झोले जिन्दाबाद भन्नेहरू र माथिल्लो तहमा झोलेलाई बोक्नेहरू जसरी चाहिँ मान्छेको भेष धारण गरेर चाहिँ आफूलाई चाहिँ राक्षसको रूप लिएर बसिरहेका छन्, जबसम्म यी राक्षस रूपी दानवहरू रहन्छन् र तल्लो तहमा जनावर भन्दा पनि नामाकरण नभएका झोलेहरू रहन्छन्, तबसम्म यो देशमा देश यस्तै हुने हो र जनताले यस्तै दुःख पाउने हो र आउने सन्ततिले यस्तै दुःख र पीडा भोगिरहने हो।
सुर में गाना सीखिए पाधानीसा ऐप के साथ।
झोले हुनलाई झोला बोक्नै पर्दैन।
AI powered personal music teacher from Saregama.
दिनमा आँखा नदेख्ने रात रतन्दो लागेको मान्छे जस्तो हुनुपर्दछ। सही के हो गलत के हो छुट्याउन नसक्ने मान्छे हुनु पर्दैन, त्यहाँनिर जनावर भए पुग्छ।
बंदे तो क्या
त्यसपछि
इस हुस्न पे फरिश्ते भी फना है, बस
जनावर भए पुग्छ। साङ्लाले र दाम्लाले बान्नै पर्दैन।